राम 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 जय गुरु गणेश।
ए भज भज जय गुरु गणेश,
हरे राम जय गुरु। शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। नारायण शिरमा आई बसुन् गुरु गणपति, मुखमा सरस्वती माई, पीठमा आई बसुन् सदा ती हनुमान, रक्षा गरुन् हामीलाई। नारायण हे राम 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 शिरमा बास गर।
ए हाम्रो पनि शिरमा बास गर।
हरे राम शिरमा गुरु गणपति शिव पार्वती शिरमा बास गर। नारायण हे राम हे राम हे राम हे राम राम हे राम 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 कण्ठ खोलाइदेऊ।
ए हाम्रो पनि कण्ठ खोलाइदेऊ,
हरे राम सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। नारायण हे राम हे राम हे राम हे राम राम। देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे दैव तिम्रै अधीनमा।
हेर हेर तिम्रै अधीनमा।
हरे राम देउता दानव मानवहरू तिम्रै अधीनमा। नारायण कठैबाट केलाई छ र ए भाइयो भनेदेखि मैले भन्न खोजेको भगवान राष्ट्रदेव भगवान पशुपतिनाथलाई नारायण हे दैव गर्छु नमस्कार।
ए हामी सबै गर्छौँ नमस्कार।
हरे राम पशुपतिनाथलाई पूर्व घाटलाई गर्छु नमस्कार। नारायण हे राम हे राम हे राम हे राम। जब यस्तारी त परिबन्धसित ए भाइयो अब सत्य पनि गयो, तीर्थ पनि गयो, द्वापर अझै अन्त्य भयो। नारायण हे राम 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 कली लाग्दैछ।
ए हेर हेर कली लाग्दैछ।
सत्य तीर्थ द्वापर गयो कली लाग्दैछ। नारायण भनेर भगवान श्री कृष्णले आफ्ना भक्त भएका पाण्डवहरूको जेठो दाजु धर्मराज भन्छन्, ए प्रभु हजुरको कुन कुन अवतारमा के के लीला भयो?
हजुरले राम अवतार धारण गरेर त्यत्रो लङ्कापुरको राजा रावणको वंश विनाश पार्नुभयो। त्यो मात्रै हो र हजुरले वराह रूप धारण गरेर दुर्जन भन्नु हिरण्यकशिपको भाइ हिरण्यक्षलाई मारेर नारायण हृदय भूभार हर्नु भो। हरे राम हो। दुर्जनहरूलाई संहार गरे भूभार हर्नु हो। ओ नारायण हे राम हे राम हे राम हे राम हे भाइ हजुरको लीला नारायण हे राम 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 लीला पारको।
हेर हेर लीला
हरे राम लीला जुन जुन लीला भने पनि पारको। पारको नारायण नारायण हे राम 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 रामको अवतार भो।
हेर हेर राम अवतार
अलि हल्लाउ। हरे राम राम अयोध्याको दरबारमा रामको अवतार भो। अवतार भो नारायण भगवान रामको अवतार भयो सातौं अवतारमा। भाइ जम्बुद्वीपको भरतखण्डको भारत क्षेत्रमा अयोध्या नाउँ गरेको सहर थियो। त्यसै सहरमा राजा दशरथको रानी तिनटा रानी, जेठी कौशल्या, माइली केकई, कान्छी सुमित्रा, तिनटा रानी रहेछन्। तर महाराज राजा दशरथको नारायण हे राम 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 सन्तान भा छैन।
हेर हेर सन्तान भा छैन,
हरे राम सन्तान बुढो भयो उमेर गयो सन्तान भा छैन।
बुढो भयो उमेर गयो सन्तान
छैन। नारायण कथैबाट केलाई छ र। तिनटा रानी हुँदा पनि राजा दशरथ महाराजको सन्तान भएन। राजा दशरथ भनेको सबैले मानेको राजा, अझैसम्म हामीभन्दा अग्रजहरूले हामीलाई आशीर्वाद दिँदा आयो द्रोण सुते श्रीयञ्च दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहोसे गतेश चपवने मानस दुर्योधने शौर्य शान्तनभे बलञ्च हलधरे सत्यं ते कुन्ती सुते विज्ञानं विदुरे भवती भवतां कृति स नारायणे। नारायण हे राम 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 सबले मानेको।
हेर हेर सबले मानेको,
हरे राम गाउँ घर वरपर सबले मानेको। नारायण यस्तो महाराज चक्रवर्ती राजा दशरथको आज सन्तान भएन। ए भाइ, अनि राजा दशरथ महाराजलाई चिन्ता भयो।
छैनन् भन्नु भनेदेखि यत्रो महल, यत्रो दरबार, धन दौलत, हिरा मोती, हात्ती घोडा, सुना चाँदी। ए भाइ हो, अयोध्यामा राजा दशरथको जस्तो दरबार, ओ स्वर्गमा राजा इन्द्र महाराजको पनि त्यस्तो दरबार थिएन, पतालमा बलि राजाको पनि थिएन, मर्ते मण्डलमा त हुँदै हुँदैन। नारायण ओ नौलो दरबार। हरे राम हात्ती नै लोकमा नभएको नौलो दरबार। नारायण कथैबाट केलाई छ र सबै कुरा छ तर नारायण दैव तर के गर्नु।
हेर हेर तर के गर्नु।
ओ हरे राम तारा छोरो पनि छैन, छोरी पनि छैन, तर के गर्नु। गर्नु नारायण कठाइबाट केलाई छ र। ए भाइ हो, घरमा सन्तान भन्ने चिज चाहिन्छ, छोरा भए पनि छोरी भए पनि। अब मेरो कोही छैन, यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी अपुत्राको धन भोलि मरेपछि कसले खान्छ, कसले खान्छ? फेरि बुढेसकालमा न मलाई स्याहार सुसार गर्ने न मेरो कोही छन्। भोलि म मरेपछि यत्रो अयोध्याको दरबारमा राजकाज गर्ने नारायण हे राम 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 आखिर केही छैन।
हेर हेर आखिर केही छैन।
हरे राम आखिर यसो हेरी ल्याउँदाखेरि आखिर कोही छैन। नारायण कठैबाट केलाई छ र भनेर राजा दशरथ महाराजलाई साह्रै चिन्ता भयो। अब यो कुरा मैले कसलाई भनौँ भनेर 88,000 ऋषि मध्येको वशिष्ठ गुरुलाई भन्नुभयो, ए महाराज, मेरो घरमा तिनवटा रानी छन्, तर तिनवटा रानी हुँदा पनि तिनटै रानीको गर्भदेखि सन्तान भएन। नारायण दैव कसो गर्ने हो?